ChatGPT, ChatGPT, ChatGPT. I don't like it, but everyone likes ChatGPT. I can't avoid it. And my friend, you also can't avoid it. Thumbnail हेरेर त पत्ता लगाइसक्नुभयो होला कि यो सम्भव छ त 1000 सब्सक्राइबर कम्प्लिट गर्न र 4000 वाच our पुरा गर्नको लागि के एआई को युज गरेर के यो इजी र छिटो तरिकाबाट गर्न सकिन्छ र? कुनै त्यस्तो चिज छ र जसले हामीलाई हेल्प गर्छ यो चिजलाई पाउनको लागि, या त जसले आफैले चाहिँ गरिदिन्छ त्यो र यस्तो? सो तपाईँ सोच्नुहोस्, यदि तपाईँको छेउमा यस्तो मान्छे छ जसले तपाईँलाई 100K subscriber पुरा गर्न र 400 वाच our पुरा गर्नको लागि चाहिने, तपाईँ भिडियो बनाउनलाई, तपाईँ कसले कन्टेन्ट बनाउनलाई चाहिने हरेक कुराहरू चाहिँ के के चाहिन्छ त, कसरी चाहिँ यो तपाईँको यो माइलस्टोन 1000K सब्सक्राइबरको माइलस्टोन कसरी एचिभ गर्न सकिन्छ त भनेर तपाईँलाई स्टेप बाई स्टेप सिकाउने, स्टेप बाई स्टेप गाइड गर्ने, के मेन के फोकस, केमा फोकस गर्ने, कुन कुरोमा फोकस गर्ने भनेर सिकाउने एउटा यस्तो एक्सपर्ट तपाईँको छेउमा छ, जस्तो सुको एन्सर पनि दिन सक्छ उसले भने के यो होइन त? Okay, let's start. आज जसको कुरा गर्छौँ, जसको हेल्प लिनेछौँ कन्टेन्ट क्रिएसनमा हामीलाई हेल्प गर्नको लागि हामीसँग छ, प्रेजेन्टेड छ जिपिटी। च्याट जिपिटी सुनेकै होला कति। यदि च्याट जिपिटी थाहा छैन भने ओपन एआईद्वारा बनाइएको एउटा यस्तो हो जसले चाहिँ एउटा एकदमै डिफ्रेन्ट वेबाट तपाईँलाई इन्टरेक्ट गर्छ कि
Hey, how's it going?
Hey there. It's going great. How about you?
मान्छेसँग जस्तै एउटा छेउमा राखेको एउटा एक्सपर्ट मान्छेसँग कुरा गरिरहेको जस्तो फिल आउँछ कि तपाईँलाई यदि जब तपाईँ च्याट जिपिटीसँग कुरा गर्नुहुन्छ। What ever जेसुकै सोध्नुहोस्, एन्सर दिन्छ। गुगललाई टफ कम्पिटिसन दिने, गुगललाई मान्छेहरूले गुगलभन्दा पनि छिटोभन्दा छिटो चाहिँ रुचाइएको कम्पनी चिज हो कि च्याट जिपिटी भन्ने कारणले गर्दाखेरि दोस्त, पक्कै सब मान्छेहरू, लाखौँ मान्छेहरू च्याट जिपिटीको युज गरेर आफ्नो प्रोडक्टिभिटीलाई 100% 10x better गरिसकेका छन्, इन्कमलाई 10x लेभलमा लगिसकेका छन्। हो भने के हामी इग्नोर गरेर मात्र बस्ने हो त? कुनै सोसियल मिडियामा हुन्छ, क्रिएटर जर्नीमा हुनुहुन्छ भने GPT, without ChatGPT you can't. दोस्त, प्लिज यार, सिक जिपिटी के हो, के हो। युग हो एआईको युग। तिमीसँग सिक्दैनौ, एआईलाई डेली लाइफमा एप्लाई गर्दैनौ भने साथी तिमी पछाडि पर्नेछौ। रियालिटी हो त्यो, यो डार्क रियालिटी हो, स्याड रियालिटी हो। अपडेट गर्नै पर्छ, आफूलाई सिक्नै पर्छ। सो स्टार्ट, कुरा मात्र धेरै भयो हो, जाउँ च्याट जिपिटी ओपन गरौँ। के हामी यो कम्प्लिट गर्न सक्छौँ? स्टार्ट।
सो साथीहरू, हामीले भनेअनुसार हामी च्याट जिपिटीमा लगइन, मसँग चाहिँ च्याट जिपिटीको एप छ, म चाहिँ प्रायः युज गरिरहन्छु। त्यस कारणले गर्दाखेरि मसँग डाइरेक्ट मैले एपबाट, तपाईँले वेबबाट, वेबसाइटबाट नै जान सक्नुहुन्छ, क्रोममा गएर क्रोम ब्राउजरबाट। यो चाहिँ गुगल, डाइरेक्ट गुगलबाट साइन अप गर्दा हुन्छ तपाईँले। मेरो चाहिँ अलरेडी साइन अप भएको कारणले गर्दाखेरि डाइरेक्ट एकाउन्टमा जान्छ। आफ्नो एकाउन्टबाट तपाईँले साइन अप गर्न सक्नुहुन्छ। र यहाँ आएपछि चाहिँ ओभरभ्यू, डिस्प्ले ओभरभ्यू देख्नुहुनेछ च्याट जिपिटीको। मसँग चाहिँ यो चाहिँ माथिको मोडल, मसँग चाहिँ ChatGPT 4.0, ChatGPT 4.0 mini, ChatGPT 4 चाहिँ एक्सेस छ, किनकि मैले सब्सक्रिप्सन लिइराखेको छु। त्यस कारणले गर्दा मसँग अहिले लेटेस्ट भर्सन छ र अगाडिका अरू पनि एकदमै बेस्ट मोडेलहरू छन्, फ्रीमा धेरै कुराहरू गर्न सकिन्छ। त्यसबाट पनि लगभग अलमोस्ट सबै फ्री नै छन् च्याट जिपिटीका। र यो हाम्रो लागि धेरैको खुसीको ठुलो कुरा हो कि हामीले यस्तो टुल्स हामीलाई फ्रीमा पाएको छौँ। सो हामी एज I promised guys, हामी 100K subscriber पुरा गर्नको लागि च्याट जिपिटीबाट के चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा हामी हेरौँ। पहिलो कुरा हामी सोधिन हेरौँ है, के भन्छ च्याट जिपिटीले। अहिले चाहिँ म मोडल चाहिँ च्याट जिपिटी 4 पोइन्ट मिनी छ भने यो अलिकति छिटो छरितोबाट एन्सर दिने कारणले गर्दाखेरि सो सोधौँ के भन्छ च्याट जिपिटीले। अहिले चाहिँ म मोडल चाहिँ च्याट जिपिटी 4 पोइन्ट मिनी छ भने यो अलिकति छिटो छरितोबाट एन्सर दिने कारणले गर्दाखेरि सो सोधौँ च्याट जिपिटीलाई, "How can I achieve 1000K subscriber? Give me the best ideas." यस्तो गरिदिएपछि तपाईँलाई लगभग यसले सरर धेरै कुराहरू बताइदिन्छन्, जस्तो कि क्वालिटीमा चाहिँ क्वालिटी कन्टेन्ट बनाउनु पऱ्यो, कन्सिस्टेन्सी कन्टिन्युटी दिनु पऱ्यो, अप्टिमाइज टाइटल, टाइटल्स राम्रो बनाउनु पऱ्यो, थम्बनेल राम्रो बनाउनु, आई क्याची थम्बनेल बनाउनु पऱ्यो, सोसियल मिडियामा आफ्नो फेसबुकमा, टिकटकमा प्रमोट गर्नु पऱ्यो, इन्गेजिङ विथ अडियन्सहरूसँग बोल्ने, कमेन्ट रिप्लाई गर्ने गर्नु पऱ्यो, कोलाबरेट अथवा अरू साथी, अरू चाहिँ कन्टेन्ट क्रिएटरहरूसँग चाहिँ कोल्याब्स गर्नु पऱ्यो, SEO optimization, call to action, create playlist, analyze perform। So धेरै कुराहरू, एकदम मोस्ट इम्पोर्टेन्ट कुराहरू यिनले भनेका छन्।
जस्तो कि अब यो तपाईँलाई यस्तो भयो, यसले तपाईँ 100K subscriber कसरी पुऱ्याउनको लागि चाहिने मेन मेन कुराहरू यसले भनेका छन्। सो अब तपाईँले एउटा सब्सक्राइबर पुरा गर्नको लागि यो त भयो। अब मानौँ तपाईँ एउटा स्क्रिप्ट लेखाउन चाहनुहुन्छ कुनै एउटा स्पेसिफिक टपिकमा। मानौँ तपाईँको दिमागमा एउटा के चलिरहेछ भने how to become a YouTuber भन्ने एउटा तपाईँको टपिक छ भने अब त्यो टपिकमा चाहिँ तपाईँलाई स्क्रिप्ट लेखाउनु छ। सो हेरौँ, च्याट जिपिटीबाट लेखाउँ है त। I want to script for the topic is म चाहिँ ब्राकेटमा राख्नेछु, how can I achieve 1000 subscriber on YouTube using ChatGPT? Give me the best audience attention grabbing script. Okay, अब यति लेखिदिएपछि तपाईँलाई सरल एक सेकेन्ड पनि लागेन यसले। हेर्नुहोस् त, अपबिट ब्याकग्राउन्ड, एउटा अपबिट ब्याकग्राउन्डको साथमा सुरु गर्नुहोस्। Hello everyone, welcome to my च्यानलको नाम भने टुडे आज डाइभिङ एक्सर्साइज यो कसरी भन्नेमा आयो। The power of AI होस्टमा पहिलोमा अब पावर अफ एआई भन्ने के हो भन्ने कुरो होस्टले फर्स्ट अफ यस्तो कसरी भन्ने भन्ने कुराहरू छन्। यहाँ कट टु अन स्क्रिन यस्तो डिटेलमा बताउँछन्। च्याट जिपिटी जेनेरेटिङ आइडियाज भन्ने सेगमेन्टमा script writing made easy, script writing लेख्ने, होस्ट गर्ने, होस्ट भनेको चाहिँ आफूले बोल्ने मान्छे है त, के के बोल्ने भनेको यो होस्ट यहाँ छन्, यसरी भन्ने, यसरी बोल्ने भन्ने। सेगमेन्ट फोरमा अडियन्स इन्गेजमेन्ट, होस्ट गर्ने, त्यसपछि छन्। हेर्नुहोस् ल, कन्क्लुजन सर यति बोल्ने, आउट सकिने बेलामा यस्तो म्युजिक लगाउने, इन स्क्रिनमा होस्ट सकिसकेपछि thanks for watching and see you the next video छन्, फिल फ्री टु यस्तो दामी पाराले दिन्छ कि हेर्नुहोस् सर। तपाईँको एउटा भिडियो यो स्क्रिप्टमा अनुसार मात्र तपाईँले भिडियो बनाउनु भयो भने तपाईँको भिडियो मजाले चल्ने सम्भावना हुन्छ है। सो हामीलाई यही स्क्रिप्टको लागि थम्बनेल चाहियो। ल, give me the thumbnail this video. ल, अब थम्बनेल पनि यसले सरर दिन्छ। थम्बनेल आइडिया पनि हेर्नुहोस्, थम्बनेल कस्तो बनाउने, ब्याकग्राउन्डमा के के लाउने, कस्तो कलरहरू लाउने, इमेजरी भने इमेज के के लाउने, कस्तो मान्छेहरू भएको लाउने, कस्तो भिजुअल राखेर राख्ने भन्ने, एडिसनल इलिमेन्ट हेर्नुहोस् के के हुनुपर्छ, यस्तै धेरै आइडियाहरू लेआउटहरू दिने भयो। हाफ टपमा के राख्ने, मिडलमा के राख्ने, बटममा के राख्ने, सबै कुराहरू दिने भयो होइन। अब तपाईँले स्क्रिप्ट लेखाउनु भयो, टपिक थाहा पाउनुभयो भने अब तपाईँले description, give me the description for this script, यसले सरर एकैछिनमा डिस्क्रिप्सन पनि लेखिदिन्छ। हेर्नुहोस्, डिस्क्रिप्सनमा हेर्नुहोस्, यो आफ्नो च्यानलको उयोहरू गर्ने अनि कसरी के के सिक्न सकिन्छ भन्ने कुराहरू लेख्ने, च्याट जिपिटी रिलेभेन्ट टुल्सहरू फलो इन्स्टाग्राममा, जस्तो यो किवर्डहरू भयो, YouTube growth, ChatGPT, YouTube tips, content creation, grow your channel, धेरै कुराहरू कन्टेन्ट बनाउनु लागि हेर्नु के के चाहिँ यहाँ चाहियो त होइन, सर सबै दिइसक्यो। अब मानौँ तपाईँलाई बनाउनु त मन छ तर तपाईँमा दिमागमा आइडिया आइरहेको छैन भने तपाईँले आइडियाको लागि पनि टपिक पनि सोच्न सक्ने भयो। Give me the 10 best ideas for YouTube content creation where potential is high, high potential भएको त्यस्तो 10वटा आइडिया दियो भने अब तपाईँले दिन्छ ल। How to guide and tutorial भन्ने, ट्युटोरियल बनाउने, पोडकास्टहरू गर्ने, अनबक्सिङ, च्यालेन्ज भिडियोजहरू गर्ने, अथवा ब्लग्सहरू लेख्ने, एजुकेसनल कन्टेन्टहरू, टप 10 लिस्टहरू बनाउने, इन्टरभ्युजहरू गर्ने, रियाक्ट भिडियोज बनाउने, फिटनेस वेलनेस टिप्सहरू दिने, बिहाइन्ड the सिन्सहरू, यस्तोहरू के हुन्छ यो मस्ट चाहिँ चलेको टपिकहरू हो। अनि ल अब हेर्नु त साथी, ल तपाईँलाई युट्युबको आइडिया थाहा थिएन, आइडिया पनि यसले दियो, स्क्रिप्ट पनि यसले लेखेर दियो, तपाईँको भिडियो कसरी सुट गर्ने, कस्तो म्युजिक लगाउने, कसरी कसरी बोल्ने, सबै कुराहरू पनि यसले सिकायो। अब तपाईँले त्यही भिडियो अपलोड गरेर कसरी चाहिँ डिस्क्रिप्सन लगाउने, कसरी चाहिँ ट्याग्सहरू लगाउने, कसरी टाइटल लेख्ने भन्ने कुराहरू पनि यसले लगाइदियो। तपाईँलाई नयाँ आइडिया चाहियो, नयाँ भिडियो आइडिया चाहियो भने पनि यसले लेखिदियो भने तपाईँलाई अलमोस्ट धेरै हेल्प गर्छन् कि च्याट जिपिटीले यसरी। त्यस कारणले गर्दाखेरि च्याट जिपिटीको युज गर्नु होला, किनकि तपाईँको भोलिको दिनको जरुरत नै बन्नेछन् एआई। एआई जस्तो फिल्डका कुराहरू एआई युज गर्नु जरुरी नै बन्नेछन्, कम्पलसरी बन्नेका भन्ने दिनहरू आउने नै छन्। त्यस कारणले एआई चलाउनु होला, सही एउटा उद्देश्यमा चलाउनु होला, एआईलाई गलत तरिकाले युज नगर्नु होला।